Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले सेना समायोजन विशेष समितिमा कुरा मिलेन, माओवादीका वैद्य पक्षद्वारा हस्ताक्षर अभियान सुरु शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। समायोजनमा अझै कुरा मिलेन शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत माओवादीका लडाकु समायोजनको कार्य योजनाबारे सोमबार प्रमुख दलका शीर्ष नेता तहमा सैद्धान्तिक सहमति भए लगत्तै बसेको विशेष समिति बैठक समायोजनपछि तालिमको अवधि, लडाकुको उमेरको आधार र छनौट समिति गठनका विषयमा विवाद भएपछि बुधबारसम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कार्ययोजना बिना सिधै सेनालाई जिम्मा लगाउने भनेपछि आइतबार बसेको समितिको बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। तर सोमबार समितिको बैठक बस्नु अघि माओवादी अध्यक्ष प्रचण्ड, एमाले वरिष्ठ नेता माधव नेपाल, कांग्रेस महामन्त्री कृष्ण प्रसाद सिटौला र विशेष समितिका सदस्य सहित बसेको बैठकमा सेनाको प्रचलित व्यवस्था र मापदण्ड बमोजिम सचिवालयले तयार पारेको 7 बुँदे सहमति अनुसारको कार्य योजना पारित गर्ने सहमति भएको थियो। प्रधानमन्त्रीबाट गल्ती स्वीकार अर्को समाचारमा सोही पत्रिका लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका तर्फबाट उनका सहयोगी विश्वदीप पाण्डेले एमालेमाथि शान्ति प्रक्रिया भाँड्न खोजेको आरोप लगाउँदै जारी गरेको विज्ञप्तिका विषयमा शीर्ष नेता सहितको बैठकमा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले गम्भीर आपत्ति जनाएका थिए। एमाले नेता नेपालको प्रतिवादपछि प्रधानमन्त्री भट्टराईले गलत ढंगले विज्ञप्ति आएको स्वीकार गरेका थिए। प्रधानमन्त्री जस्तो व्यक्तिले हचुवा शैलीमा अर्को पार्टीलाई लाञ्छित गरेर विज्ञप्ति जारी गर्न लगाउनु उचित हो भनेर नेपालले प्रश्न गरेपछि माओवादी अध्यक्ष प्रचण्डले पनि गलत भएको बताएका थिए। प्रधानमन्त्री भट्टराईका तर्फबाट सोमबार दिउँसो उनका स्वकीय सचिव पाण्डेले जारी गरेको विज्ञप्तिमा एमाले शान्ति प्रक्रिया भाँड्न खोजेको आरोप लगाइएको थियो। सोही पत्रिकाले हतियार उठाए वैद्य समूह 10 दिनमै सकिने प्रधानमन्त्री भट्टराईको भनाई शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। वैद्य पक्षद्वारा हस्ताक्षर अभियान जनपक्षीय संविधान नबने संघर्ष शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, शान्ति जनताको संघीय गणतान्त्रिक संविधान, राष्ट्रियता जनजीविका, राष्ट्रिय संयुक्त सरकार निर्माणका लागि दबाब दिन एकीकृत नेकपा माओवादीको वैद्य पक्षले सोमबारदेखि देशभर हस्ताक्षर अभियान सुरु गरेको छ। सोमबार बिहान 8 बजेदेखि 10 बजेसम्म उपत्यकाका 15वटै निर्वाचन क्षेत्रमा माओवादीको वैद्य समूहका उपाध्यक्ष मोहन वैद्य किरण लगायतले हस्ताक्षर गर्दै अभियान सुरु भएको हो। उपत्यकाका निर्वाचन क्षेत्रमा माओवादीका वैद्य पक्षका केन्द्रीय नेताहरूले अभियान उद्घाटन गर्नुभएको थियो। नयाँ बानेश्वरमा उद्घाटन गर्नुहुँदै मोहन वैद्य किरणले विभिन्न पार्टीका नेताहरू जसरी भए पनि एकथान संविधान बनाउने धुनमा लागेको बताउँदै जनतालाई अधिकार नदिने कागजको खोस्टालाई कदापि संविधान मान्न नसकिने बताउनु भएको छ। शान्ति प्रक्रियामा नआएको भए जनयुद्ध पेरुको जस्तै माओवादी अध्यक्ष प्रचण्ड शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी नेतृत्व विरुद्ध अनर्गल प्रचारबाजीमा लागेको भन्दै उपाध्यक्ष मोहन वैद्य पक्षको प्रतिवाद गर्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। राजधानीमा सोमबार भएको संस्थापन पक्षीय कार्यकर्ता भेलामा प्रचण्डले वैद्य पक्षले जानेर वा नजानेर प्रतिक्रान्तिकारी र यथास्थितिवादी शक्तिलाई फाइदा पुर्याइरहेको बताउनुभयो। वैद्य समूहले जनविद्रोहको कुरा गर्नुको कुनै तुक नभएको भन्दै उहाँले जनविद्रोह गर्ने भए पार्टीको दोस्रो राष्ट्रिय सम्मेलन, चुनमाङ बैठक, शान्ति प्रक्रिया र संविधान सभा मुर्दाबाद भन्न सक्नुपर्ने तर्क गर्नुभयो। त्यसैगरी पार्टी शान्ति प्रक्रियामा नआएको भए जनयुद्धले पेरुको जस्तै अवस्था भोग्नुपर्ने थियो भन्दै प्रचण्डले वैद्यहरू पनि अझै जेलभित्रै हुने स्पष्ट गर्नुभयो। सोही पत्रिकाले उच्च माध्यमिक शिक्षा परिषदमा अनियमितता, प्रश्नपत्र निर्माण गर्दा समेत लापरवाही, लागू औषध तस्करले रणनीति बदले शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सभासदहरू धरनामा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, तोकिएको समयमै शान्ति र संविधान निर्माणका काम पूरा गर्न दर्जनौं सभासदले धरना दिइरहेको संवैधानिक समितिको बैठकमा प्रधानमन्त्री बाबुराम भट्टराई र माओवादी अध्यक्ष पुष्पकमल दाहाल सहितका जिम्मेवार नेताहरू राजधानीमै भएर पनि सिंहदरबार उपस्थित भएनन्। तत्कालै शान्ति प्रक्रिया पूरा गरी जेठ 14 भित्र नयाँ संविधान जारी गर्ने भरपर्दो आधार तयार गर्न दबाव अभियान चलाइरहेका सभासदहरूले आफ्नै दलका शीर्ष नेताहरू सम्मिलित शान्ति र संविधान निर्माणका औपचारिक संयन्त्रका बैठक अगाडि धरना दिन थालेका हुन्। संवैधानिक समिति र लडाकु समायोजन विशेष समितिमा नरहेका एमाले, कांग्रेस, माओवादी र मधेसी मोर्चा सहित अधिकांश दलका सभासदहरू सम्मिलित अभियानका सहभागीहरूले आफ्नै शीर्ष नेताहरूको कार्यशैलीप्रति सांकेतिक रूपमा विरोध जनाएका हुन्। ती सभासदले सोमबार बिहान संवैधानिक समिति र साँझ लडाकु समायोजन विशेष समितिको बैठक कक्ष बाहिर धरना दिए। धरनाका कारण संवैधानिक समिति झण्डै 2.5 घण्टा लम्बिए पनि मुख्य विषयमा प्रवेश नगरेको बैठक औपचारिकतामा सीमित थियो। सोही पत्रिकाले सिरियामा शान्ति योजना मन्त्रीले समाते ग्यास व्यापारी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बारामा तपस्वीले दाई र दिदीलाई कुटे शीर्षकको समाचारमा सौर्य दैनिक लेख्छ, बाराको हलखोरिया जंगलमा तपस्यारत रामबहादुर बमजनले आफूलाई भेट्न आएका दाजु र दिदीमाथि हातपात गरेका छन्। दाजु गंगा र दिदी असली लामालाई बमजन र उनका अनुयायीले आइतबार रातभर बन्धक बनाएर कुटपिट गरेका हुन्। सोही पत्रिकाले गोकर्णमा गच्छदारको दारू पार्टी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सर्वोच्चमा न्यायाधीश रिक्त आफ्ना आधा राख्न बारको माग शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा रिक्त रहेका न्यायाधीश मध्ये आधा आफूले सिफारिस गरेकालाई नियुक्ति गर्न प्रधान न्यायाधीश खिलराज रेग्मीसँग सोमबार माग गरेका छन्। हामीले सिफारिस गरेको नामभित्रबाटै 50% नियुक्ति हुनुपर्ने माग गरेका छौं। बार अध्यक्ष प्रेमबहादुर खड्काले प्रधान न्यायाधीशको भेटबारे भने हाम्रो मागमा उहाँ सकारात्मक हुनुहुन्छ र छिटै नियुक्त गर्ने वचन दिनुभएको छ। पशुपतिका मूल भट्टको तलब भत्ता 2.5 लाख शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, पशुपतिनाथ मन्दिरका मूल भट्ट र भट्टहरूलाई विशिष्ट सुविधा दिने सहितको नियमावली पशुपति क्षेत्र विकास कोषले सोमबार सार्वजनिक गरेको छ। नियमावलीमा मूल भट्टले तलब र भत्ता गरी मासिक 2,50,000 पाउने भएका छन्। मूल भट्ट र भट्टहरूको आम्दानी र सेवा सुविधालाई पारदर्शी बनाउन भन्दै कोषले तयार पारेको नियमावली सरकारले पारित गरेको हो। नियमावली 26 चैत्रदेखि लागू हुने भएको छ। मूल भट्टलाई मासिक 40,000 रुपैयाँ तलब र अन्य रकमका भत्ताका रूपमा उपलब्ध गराइने कोषका सदस्य सचिव सुशील लाहाटाले जानकारी दिए। विभिन्न सुविधा गरी मूल भट्टका लागि मात्रै वार्षिक करिब 40 लाख खर्च हुने भएको छ। सोही पत्रिकाले समायोजनमा माओवादी एमाले विवाद, बालुवाटार र बल्खुको दोहोरी, किरण पक्ष हस्ताक्षरमा संस्थापन पक्ष आक्रामक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जलवायु परिवर्तनको असर जडीबुटी उत्पादन 75% घट्यो शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, जलवायु परिवर्तनको असरले नेपालका विकट हिमाली जिल्लामा जडीबुटी उत्पादन 75%ले घटेको छ। हुम्ला, जुम्ला, मुगु, डोल्पा लगायतका हिमाली जिल्लामा जडीबुटी उत्पादनमा कमी आउँदा यो पेसामा निर्भर जनसंख्यामा समस्या परेको छ। जुम्लामा मात्रै 10 वर्ष यता 75%ले कमी भएको छ। जिल्ला वनस्पति कार्यालय जुम्लाका सुपरभाइजर विजय अधिकारीले कारोबारसित भने यो समस्या अन्य हिमाली जिल्लामा समेत देखिन थालेको छ। अन्नबाली खासै नहुने विकट हिमाली जिल्लामा आय आर्जनको प्रमुख स्रोत जडीबुटी उत्पादनमै कमी आएपछि गरिब जनता मारमा परेको अधिकारीले बताएका छन्। सोही पत्रिकाले हडताल नगर्न अन्तर्कालीन आदेश, सूर्य नेपालमा आन्दोलन स्थगित, ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन ILFS ले रकम जुटाउन सकेन, निर्धारित समयमा नबन्ने र उत्पत्ति प्रमाणपत्रको रोयल्टीमा महासंघ र परिसंघ विवाद शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.